बाटुली कहाँ छ अहिले?
हजुर, पूर्णबहादुरको सारङ्गीले अहिले जे रेकर्ड तोडेको छ यो रेकर्डलाई पनि चाहिँ त्यो पार्ट टूले तोड्न सकोस्। तपाईँको बोली लागोस्, म तपाईँलाई थकाली खुवाउँछु। कता कता डर लागे जस्तो चाहिँ भएको थियो, अझै जिम्मेवारी बोध भयो जस्तो फिल हुन्छ, अझै म माथि जिम्मेवारी थपियो कि भन्ने जस्तो लाग्छ। पूर्णबहादुरको सारङ्गीले कति वर्षदेखि चाहिँ हल नजानुभएको दर्शकहरूलाई तानेको छ। मनबाट आफ्नो मनले भनेको कुराहरू चाहिँ साँच्ची नै पुरा हुँदो रहेछ। मनमा आएको कुराहरू दर्शकहरूले चाहिँ बाटुली भनेर चिन्नुहुन्छ होइन, अनि टाढा टाढाबाट स्कुलको बच्चाहरूले पनि बाटुली भनेर चिन्नुहुन्छ।
हर्के कति सम्झिनुहुन्छ र हर्केलाई चाहिँ के म्यासेज छ तपाईँको?
हर्केर बाटुली कहाँ गयो भनेर दर्शकहरूलाई एकदमै जिज्ञासा छ।
पूर्णबहादुरको सारङ्गीको पार्ट टूमा अञ्जना अटाउँछिन् कि अटाउँदिनन् होइन, के भन्नुहुन्छ? अञ्जनाजी, नेपाल विशेषमा स्वागत छ।
हस्, thank you.
यो एकदम सफलताले चुमिराखेको छ अञ्जनाजीलाई होइन, के छ प्रतिक्रिया?
खुसी छु एकदमै, आफूले गरेको काम, आफूले गरेको मेहनत दर्शकमा चाहिँ एक प्रकारले गएर सबैको मनमुटुमा मैले गरेको प्रोजेक्टहरू, मैले गरेको कामले गर्दा त्यो एउटा छाप छोड्न पाउँदा चाहिँ खुसी छु, एकदमै सन्तुष्ट।
ह्याट्रिकको ट्याग लागेको छ नि,
लागेको छ भन्दा पनि सुनेको छु, भनिराख्नुहुन्छ कतिजनाले होइन, जहाँ जाँदा पनि भेट्दा भनिराख्नुहुन्छ। त्यो कुराले चाहिँ अलि अझै जिम्मेवारी बोध भयो जस्तो फिल हुन्छ, अझै म माथि जिम्मेवारी थपियो कि भन्ने जस्तो लाग्छ। अनि त्यो कुराले कता कता डर, जस्तो प्रोजेक्टहरू चुज गर्दा पनि झन् डर लाग्ने रहेछ कि एकदमै, त्यही नै भइरहेछ अहिले पनि।
आधा अर्ब जति कलेक्सन भइसकेको छ क्या।
हजुर,
यो एउटा इतिहास रच्ने फिल्ममा एउटा पार्ट हुन पाउँदा चाहिँ कसरी धन्यवाद ज्ञापन गर्नुहुन्छ त्यो टिमलाई, त्यो वर्कलाई?
सुरु दिनमा नै गएर भेट्दाखेरि नै मलाई त्यो जुन प्रकारले आइडिया सुनेको थियो त्यो टाइममा सेभेन सिजमा विनोदजी र हाम्रो महेश तिवारी राइटर दाइले चाहिँ बोलाउनु भएको थियो। त्यो बेलामा गएर सुन्दाखेरि नै होइन केही त नयाँ छ, यसले केही त नयाँ गर्छ भनेर त्यो बेलामा नै त्यो एक प्रकारको फिलिङ्सहरू हुन्छ नि त्यस्तो थियो क्या। अनि म पहिल्यैदेखि नै चलचित्रबाट चाहिँ एकदमै आशावादी थिएँ। टिममा अब अरूको फिलिङ्स चाहिँ के कस्तो थियो, मनमा के थियो, सोच कस्तो थियो थाहा थिएन, तर म चाहिँ एकदमै आशावादी थिएँ चलचित्रबाट। अनि जस्तो हाम्रो लक्ष्मी पूजाको दिनमा चाहिँ फिल्म रिलिज भएर चाहिँ अब त्यो दिन सबैको घरमा काम हुन्छ, अनि अघिल्लो दिनमा चाहिँ तपाईँको हल बुकिङ कति भएको छ भनेर हेर्दाखेरि चाहिँ बुकिङ त्यस्तो साह्रो भएको थिएन कि। अनि त्यो कुराले कता कता डर लागे जस्तो चाहिँ भएको थियो। तर अनि म फेरि के कुराले ढुक्क पनि थिएँ भन्दा लक्ष्मी पूजाको दिन हो, अनि एउटा छोरी मान्छे भएको हिसाबले पनि घरमा सबैको काम हुन्छ, त्यो भएको भएर चाहिँ बुकिङ नभएको हो, अर्को दिनबाट त यसले स्योर हान्छ भन्ने थियो। अनि त्यो कता कता पोजिटिभ भाइब्स एउटा, अनि आफू त्यो जुन दिन फर्स्ट डेमै गएर चाहिँ त्यहाँ गएर कन्टेन्ट सुन्दाखेरि चाहिँ यो चलचित्रले राम्रो गर्छ भनेर त्यो एउटा आत्मविश्वास थियो म माथि। त्यो आत्मविश्वास चाहिँ झन् विश्वासमै परिणत भयो क्या एकदमै। अनि खुसी लाग्यो एकदमै। कहिलेकाहीँ चाहिँ आफूले मनबाट आफ्नो मनले भनेको कुराहरू चाहिँ साँच्ची नै पुरा हुँदो रहेछ। मनमा आएको कुराहरू चाहिँ यो कुरा चाहिँ हुन्छ है भनेर भने त्यो कुरा भएरै छाड्यो। त्यो कुराले एकदमै सन्तुष्ट छु, एकदमै सन्तुष्ट, खुसी।
जस्तो कतिपय अडियन्सहरू जो हलमै प्रवेश गरेका थिएनन् वर्षौँदेखि, जो हल प्रवेश गरे, यो फिल्मले हल प्रवेश गरायो, अझ भनौँ अञ्जनाको, विजय बरालको, विनोदको लगायत सम्पूर्ण कलाकारको एक्टिङले छोएर उनीहरू हल पसे, दर्शकलाई कसरी धन्यवाद दिनुहुन्छ?
एकदमै धन्यवाद दिन्छु म त, धन्यवाद दर्शकलाई पनि। अनि म जति पनि मेकरहरूलाई के भन्छु, भन्न मन लाग्छ मलाई भन्दाखेरि चाहिँ जसरी पूर्णबहादुरको सारङ्गीले कति वर्षदेखि चाहिँ हल नजानुभएको दर्शकहरूलाई तानेको छ, उहाँहरूले पनि त्यसरी नै मेकरहरूले चाहिँ जति पनि प्रोजेक्टहरू गर्नुहुन्छ त्यसरी नै फ्यामिली ड्रामा भन्दा पनि फ्यामिली नै लगेर हेर्न सक्ने, आफ्नो बुढो भएको बाबुआमादेखि लिएर आफ्नो बच्चाहरूलाई पनि लगेर चाहिँ देखाउन सक्ने किसिमको कन्टेन्टहरू, त्यही अनुसारको विषयवस्तु अनि वातावरण पनि त्यही अनुसारको बनाएर चाहिँ अझै जति पनि प्रोजेक्टहरू उहाँहरूले बनाउनुहुन्छ त्यसरी नै बनाइदिनु भयो भने चाहिँ जुन निरन्तरता अहिले सारङ्गीले चाहिँ दर्शक हलमा तानेर देखाइरहेछ त्यही निरन्तरता चाहिँ अब दिगो रूपमा हुन्छ जस्तो लाग्छ। अब मेकरहरूको हातमा छ त्यो कुरा चाहिँ।
अब धेरै प्रश्नको एउटा, धेरै अडियन्सको एउटा प्रश्न छ क्या, हर्केर बाटुली कहाँ गयो होला होइन, बाटुली के गरिराख्या होला, त्यसलाई चाहिँ खोजिरहेछन् क्या, एउटा फन्नी हिसाबले बाटुली कहाँ छ अहिले?
हजुर हजुर हजुर। बाटुली त मलाई पनि खासमा थाहा छैन कि बाटुली कहाँ छ भनेर, किनभने अब त्यो चाहिँ बाटुली जङ्गलबाट चाहिँ कहाँ छ भनेर चाहिँ के भने राइटरलाई थाहा छ, के भने हाम्रो मेकरहरूलाई थाहा छ होइन। अनि मैले अघि भन्दा भन्दै ठ्याक्क क्वेसन चाहिँ यो टिमको सोधेको कि अर्को टिमको सोधेको भनेर एकदम कन्फ्युज भएँ होइन। त्यो कुराले चाहिँ अनि बोल्छु भन्दा भन्दा त्यो शब्द छुट्याएको थियो मलाई। अनि सेभेन सिजको चाहिँ हाम्रो विनोदजी, प्याट्रिक दाई अनि हाम्रो रमेश दाई तिनजना हुनुहुन्छ जुन मेन सेभेन सिजको, उहाँहरूलाई म एकदमै हृदयदेखि नै एकदमै धन्यवाद भन्न चाहन्छु होइन। उहाँहरूले मलाई एउटा बाटुली पात्रको लागि चाहिँ उहाँ फिट हुन्छ भनेर लिनुभयो र मैले त्यो आफूले आफ्नो काम देखाउन पाएँ, आफ्नो मेहनत देखाउन पाएँ र आज मलाई के भन्छ दर्शकहरूले चाहिँ बाटुली भनेर चिन्नुहुन्छ होइन। अनि टाढा टाढाबाट स्कुलको बच्चाहरूले पनि बाटुली भनेर चिन्नुहुन्छ, त्यो कुराले चाहिँ एकदमै खुसी लाग्छ। अनि उहाँहरूलाई त्यो कुराको लागि त त्यो सबै श्रेय चाहिँ सेभेन सिजको हाम्रो विनोद दाईहरूलाई जान्छ। अनि अर्को श्रेय भनेको म चाहिँ दिनेश बहादुर रावत दाई, लाल दाईलाई दिन चाहन्छु होइन। मैले जति पनि एफोर्ट लगाएको छु मेरो पछाडि चाहिँ दाई हुनुहुन्थ्यो, दाई भएको भएर पनि मैले त्यतिसम्म काम गर्न सकेको जस्तो लाग्छ मलाई होइन। किनभने एकदमै नयाँ टिम थियो जाँदाखेरि, अनि हाम्रो डिरेक्टर पनि नयाँ हुनुहुन्थ्यो, उहाँसँग त्यस्तो बिना चाहिँ बोन्ड बनिसकेको थिएन। दिनेश दाईसँग एउटा काम पुजार सार्की गरिसकेको भएर चाहिँ एउटा बोन्ड बनाएको थियो लाल दाईसँग, अनि दाई भएको भएर एकदमै सजिलो भयो काम गर्नलाई। अनि त्यही हो, सेभेन सिजलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु कि मलाई पूर्णबहादुरको सारङ्गीको बाटुली पात्रको लागि चाहिँ उहाँहरूले चुज गर्नुभयो।
मैले यो तपाईँसँग इन्टरभ्यू लिनुको कारण चाहिँ अब मैले चाहिँ उहाँ हर्के होइन, जसले तपाईँलाई चाहिँ पूर्णबहादुरको सारङ्गीमा भगाइ लग्यो होइन, हर्केलाई स्टुडियोमै बोलाएको छु होइन।
हजुर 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 हजुर
हर्के कति सम्झिनुहुन्छ र हर्केलाई चाहिँ के म्यासेज छ तपाईँको?
हर्केलाई उहाँ चाहिँ एकदम रमाइलो मान्छे हो होइन। हर्के भन्दा पनि म चाहिँ विनोदजीको कुरा गर्न चाहन्छु, एकदमै रमाइलो मान्छे हो। अनि मेरो चाहिँ फर्स्ट डेको सुट नै उहाँसँगै भएको हो कि, अनि उहाँले मलाई एकदमै हेल्प गर्नुभएको थियो त्यो सिनको लागि। जुन सिन चाहिँ हर्के आइसके पछाडि चाहिँ म हर्के देखिसके पछाडि पछि पछि गएर दुईजना कुरा गर्दै जान्छौँ, त्यो सिनको लागि उहाँले मलाई एकदमै हेल्प गर्नुभएको थियो। अनि thank you Vinodji. अनि हर्के र बाटुली कहाँ गयो भनेर दर्शकहरूलाई एकदमै जिज्ञासा छ। अब त्यो कुरा तपाईँलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन, राइटरलाई र मेकरलाई थाहा छ। अनि त्यही हो, सबैजना पार्ट टूको प्रतिक्षामा हुनुहुन्छ। अनि पार्ट टूमा काम गर्न पायो भने अझै राम्रो, नभए विनोदजीसँग अरू अरू प्रोजेक्टमा म काम गर्छु।
पार्ट 2 बन्छ कि बन्दैन, अथवा पार्ट 2मा पूर्णबहादुरको सारङ्गीको पार्ट 2मा अञ्जना अटाउँछिन् कि अटाउँदिनन् होइन, कतिको रिक्वायर्ड छ, के भन्नुहुन्छ?
दर्शकको माग अनुसार त अटाउनु पर्ने हो, तर अब त्यो म यो भन्दिनँ कि म नै हुनुपर्छ भनेर म भन्दिनँ। त्यो चाहिँ अब राइटर र मेकरहरूले कसरी लिनुहुन्छ, कसरी उहाँहरूले के भन्छ पूर्णबहादुरको सारङ्गी 2 अरू बाटुली बनाउनु, बाटुली 2 अरू त्यस्तै के बनाउनुहुन्छ भने पनि मै हुनुपर्छ भन्दिनँ, बाटुली नै चाहिन्छ भनेर भन्दिनँ। जे होस् जुन छाप चाहिँ पूर्णबहादुरको सारङ्गीले अहिले दर्शकको माझ छोडेको छ, त्यो चाहिँ पार्ट 2 आएर चाहिँ के भन्छ होइन नबनाएको भए नि हुन्थ्यो भन्ने चाहिँ नहोस् होइन। आउँदाखेरि पार्ट 2 आउँदाखेरि चाहिँ अझै बबाल, अझै दमदार भएर आओस् कि पूर्णबहादुरको सारङ्गीले अहिले जे रेकर्ड तोडेको छ यो रेकर्डलाई पनि चाहिँ त्यो पार्ट 2ले तोड्न सकोस्, त्यही नै भन्छु।
अन्तिम प्रश्न, अब बाटुलीलाई अथवा अञ्जनालाई डोरीमा हेर्न पाउँदैछौँ, डोरीप्रतिको एक्साइटमेन्ट र डोरीप्रति दर्शकलाई के भन्नुहुन्छ?
एकदमै एक्साइटेड छु, टिम एकदमै नयाँ हुनुहुन्छ होइन, अनि नामै एकदमै नयाँ छ डोरी भनेर, अनि त्यो हिसाबले पनि फुल प्याकेज छ। अनि हाम्रो एकदमै दुई तिनवटा जनरा छ यो मुभीमा, अनि टिम नयाँ छ, कन्टेन्ट नयाँ छ, मेरो क्यारेक्टर यसै पनि नयाँ भइहाल्यो होइन। त्यो भएको हिसाबले पनि एकदमै एक्साइटेड छु म यो प्रोजेक्टको लागि, अनि एकदमै आशावादी छु यो प्रोजेक्टबाट पनि, किनभने आइडिया नै नयाँ छ। यो आइडियाले गर्दाखेरि चाहिँ पछि फिल्म रिलिज भइसके पछाडि चाहिँ अडियन्सले चाहिँ यस्तो पनि हुँदो रहेछ भनेर थाहा पाउनुहुन्छ कति कुराहरू।
हस्, अर्को पनि रेकर्ड ब्रेक गर्न तपाईँको चलचित्र, तपाईँको अभिनय सफल होस्, हाम्रो नेपाल विशेषको तर्फबाट शुभकामना।
तपाईँको बोली लागोस्, म तपाईँलाई थकाली खुवाउँछु।
Thank you.
हस्, thank you.